अमिलो सिन्की र भटमासको झोल पातलो बनाएर भुक्लुक्क उमालेर तातो भातसँग, ढिँडोसँग, जेसँग पनि मनपर्ने को को हुनुहुन्छ? जाडो होस् या गर्मी, पानी परेको बेलामा पनि मिठो हुने, चिसो भएको दिनमा पनि मिठो हुने। अनि मैले चाहिँ अलिकति जिरा फुराएँ। त्यसै गरी अब यो भटमासलाई मजासँग पाक्ने गरी पड्काउँछु। होइन, कहिलेकाहीँ चाहिँ तरकारी किन्न अल्छी लागेको बेलामा, नभ्याएको बेलामा पनि एकदमै दामी रेसिपी। अब चाहिँ म सिन्की र यो खोर्सानी राखेर मजासँग एकैछिन फुराउँछु। सिन्की खोर्सानी पनि राम्रोसँग फुरिसकेको छ। त्यसपछि मैले राखेँ मकैको पिठो, खलमा कुटेको अदुवा लसुन राखिसकेपछि एकैछिन चलाइहालेँ, नत्र पिँधमा डढिहाल्छ। डढ्यो भने फेरि स्वादै गइहाल्छ। त्यसैले गर्दा मैले चाहिँ चलाएर बेसार राखेँ, स्वाद अनुसार नुन राखिसकेपछि अलिकति जिरा धनियाँको धुलो पनि राख्ने। त्यसपछि मजाले यो मसलाहरू पनि भुटिएर हर्र बास्ना आउँछ। त्यसपछि चाहिँ अब राख्ने कतिको पातलो बनाउने हो त्यो अनुसार पानी। सिन्की अमिलो छ भने त अलि निकै पानी राख्दा पनि हुन्छ, यदि अमिलो छैन भने चाहिँ ठिक्क राख्ने। त्यसपछि चाहिँ मजाले चलाएर भुक्लुक्क उमालिसकेपछि एकैछिनमा नै खाना रेडी भइहाल्छ। हेर्नुहोस् त कति मजाको झोल बनेर तयार भइसकेको छ। हजुरहरूलाई यसरी बनाएको सिन्की र भटमासको झोल मनपर्छ कि पर्दैन? सायद मलाई लाग्छ मन नपर्ने कमै हुनुहुन्छ होला। अनि मिठो सिन्की र भटमासको झोल चाहिँ हजुरहरू कसरी बनाउनुहुन्छ? हेर्नुहोस् न, मैले चाहिँ तातो लोकल चामलको भात चाहिँ बनाइसकेकी छु। अनि माथिबाट सिन्की र भटमासको झोल राखेर खाने।